नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। आज माघे संक्रान्ति चाकु, तरुल र तिलको लड्डु जस्ता खानेकुरा खाएर यो पर्व मनाइँदैछ। विभिन्न जातीय समुदायले यसलाई भिन्न भिन्न तरिकाले मनाउँछन्। माघे संक्रान्तिदेखि सूर्य धनुबाट मकर राशीमा प्रवेश गरी उत्तरायण हुने हुनाले यसलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। थारु समुदायले धुमधामका साथ माघी पर्व मनाउँदैछन्। यता सत्तारूढ नेकपाले सभामुख उम्मेद्वार टुङ्ग्याउन नसक्दा नेकपाको अनिर्णयको बन्दी बन्न पुगेको छ प्रतिनिधि सभाको बैठक। त्यसमाथि पनि सभामुखको राजीनामा नदिने अडानले थप सभामुख प्रक्रिया पेचिलो बनेको छ। उम्मेद्वारको टुङ्गो नलगाई राजीनामा नदिने मात्र नभई कुनै दलको निर्देशन मान्न आफू बाध्य नहुने तुम्बाहाम्फेको तर्क छ। उता पूर्व सहमति अनुसार सभामुखमा पूर्व माओवादीको अडान, पार्टी नै एक भइसकेपछि पूर्व समूह भन्दै भाग खोज्न नहुने पूर्व एमाले पक्षको तर्क र आफै सभामुख हुनुपर्ने उपसभामुखको दावीले प्रतिनिधि सभा नै दिशाहीन बनेको छ। हिउँदे अधिवेशन सुरु भएको एक महिनाको समय खेर गएको छ। माघ 6 गते बैठक बोलाइएको छ, तर नेकपाले सभामुखको उम्मेद्वार टुङ्ग्याउन सक्छ कि सक्दैन भन्ने चासो चुलिँदै गएको छ। अब मर्निङ न्युजका हेडलाइन्स। सभामुखको उम्मेद्वार चयन नगरेसम्म राजीनामा नदिने उपसभामुख तुम्बाहाम्फेको अडान। नारायण काजी श्रेष्ठ भन्छन्, सभामुख बन्न पनि राजीनामा आवश्यक। मकर स्नान गरी घिउ, चाखु, तरुल, कन्दमूल खाएर माघे संक्रान्ति मनाइँदै हरेक जात जातिलाई छोएको यो पर्वको देशभर उल्लास। गोकर्ण रिसोर्टको म्याद थप गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। नेपाल ट्रस्ट र प्रधानमन्त्री कार्यालयलाई छलफलमा बोलाइयो। ए डिभिजन लिगको छैटौं चरणको खेल सकियो। त्रिभुवन आर्मी र सङ्कटाले बाँडे अङ्क, मच्छिन्द्र शीर्ष स्थानमा। र निर्भयाको बलात्कार गरी हत्या गर्ने 4 जना दोषीलाई 22 जनवरीमा फाँसी। फाँसी रोक्न माग गर्दै दायर निवेदन सर्वोच्चद्वारा खारेज।